Hello, namaste. You are watching The Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Today, let's see some translation work. Nepali to English translation. Okay? आज हामीले ठुलै ट्रान्सलेसन वर्क गर्न लागिरहेका छौं। त्यसकारण त्यो भन्दा अगाडि ट्रान्सलेसन गर्न सुरु गर्नुभन्दा अगाडि एउटा कुरा बुझ्नु पर्यो। आज हामी धेरै बेर धेरै कुरामा छरिँदैनौं। जब छरिन्छ नि दिमाग जब धेरै कुरामा लाग्छ तब बिग्रिन्छ। आज जम्मा हामी आउँछ जान्छ वालाहरूको लामो लामो टेक्स्ट, सानोतिनो टेक्स्ट होइन, निकै लामो लामो टेक्स्टहरू प्र्याक्टिस गर्दैछौँ। त्यसमा एउटै कुरालाई जब तपाईले फेरि फेरि भन्न जान्ने हुनुहुन्छ नि, तब मात्र अंग्रेजीमा पनि कन्फिडेन्स बढ्न थाल्छ। त्यसकारण त्यस्तै खालको टपिकहरू ल्याएको छु। अहिले पहिला हामी ट्रान्सलेसन गर्नुभन्दा अगाडिको यो एउटा स्लाइड चाहिँ बेसिक स्किल्सहरूमा जाउँ। जब तपाईले नेपालीमा कमाउँछ यस्तो खालको मानौँ यो राखौँ, कमाउँछ, गाउँछ, बजाउँछ, किन्छ, बोल्छ, बेच्छ। यसरी बेच्छ, किन्छ, बजाउँछ भन्ने शब्द आउने बित्तिकै अंग्रेजीको भर्बमा एसईएस लाग्छ। हेर्नुहोस् है, कमाउँछ हुने बित्तिकै सिधै अर्न्स भइहाल्छ, गाउँछ हुने बित्तिकै सिङ्स हुन्छ, बजाउँछ भन्ने बित्तिकै प्लेज, प्लेज भनेको बजाउँछ, किन्छ भन्ने बित्तिकै बाइज, बोल्छ स्पिक्स, अनि बेच्छ भन्ने बित्तिकै सेल्स। अब खान्छ भन्दा इट्स हुन्छ भन्ने तपाईलाई थाहा हुन थाल्छ, आउँछ भन्दा कम्स नै हुन्छ हो, जान्छ भन्दा गोज नै हुन्छ। यसरी जान्छ, खान्छ, कमाउँछ, पढ्छ, लेख्छलाई अंग्रेजीमा ट्रान्सलेट गर्नु पर्यो भने त्यो भर्ब कुन हो त्यसैमा एस लगाइदिने। हेर्नु है, लेख्छ भन्नु पर्यो भने नि राइट भन्ने भर्बमा एस लगाएर राइट्स बनाइदिने त हो नि, यस्तो हुन्छ। अनि जब कमाउँदैन, गाउँदैन, बजाउँदैन, किन्दैन, बेच्दैन, बोल्दैन, बेच्दैन आउन थाल्छ नि, त्यस बेला चाहिँ कसरी मिलाउने त, त्यसलाई कसरी अंग्रेजी बनाउने भन्दाखेरि कमाउँदैन भनेर बोल्नु पर्यो भने कमाउँछ सम्झिनुहोस् पहिला त। कमाउँछ भनेको अर्न्स हुन्छ, EARNS earns हुन्छ। जब अर्न्स हुन्छ नि त्यसको नेगेटिभ बनाउन डजन्ट बनाइहाल्नुहोस्, डजन्ट अर्न। अब गाउँछ, गाउँदैन भन्नु पर्यो भने गाउँछ भनेकै सिङ्स हुन्छ भने गाउँदैन भन्दा डजन्ट सिङ हुन्छ। बजाउँछ भन्दाखेरि बजाउँदैन बोल्नु पर्यो भने बजाउँछ भनेको प्लेज, जब प्लेज हुन्छ भने डजन्ट प्ले हुन्छ। किन्दैन भन्नु पर्यो भने किन्छ भनेको बाइज, बाइज भन्ने बित्तिकै डजन्ट बाई बनाइहाल्नुहोस्। बोल्छमा स्पिक्स हुन्छ भने डजन्ट स्पिक हुन्छ। अब बेच्दैन भन्नु पर्यो भने नि कसरी होला, is not हो कि भन्ने खालको दिमागमा आउँछ, त्यो स्वाभाविक कुरा हो। तर बेच्छ भनेको सेल्स हो, एसईएस लागेको हुन्छ। एसईएस लागेकाहरूलाई क्वेसन बनाए पनि नेगेटिभ बनाए पनि डजले नै सहयोग गर्छ। त्यसकारण बेच्छको सेल्स हुन्छ भने बेच्दैन भन्दा डजन्ट सेल हुन्छ। हेर्नुहोस् त, अर्न्स कमाउँछ, डजन्ट अर्न कमाउँदैन। सिङ्स गाउँछ, डजन्ट सिङ गाउँदैन। प्लेज खेल्छ, के अरे बजाउँछ, खेल्छ पनि हुन्छ, बजाउँछ, डजन्ट प्ले बजाउँदैन। बाइज किन्छ, डजन्ट बाई किन्दैन। स्पिक्स बोल्छ, डजन्ट स्पिक बोल्दैन। सेल्स बेच्छ, डजन्ट सेल बेच्दैन। यसरी बनाइन्छ। अब त हामीलाई निकै ज्ञान भयो। अब धेरै खालको ट्रान्सलेसन सबै खालको एकै दिन ल्याउनु हुँदैन। आज भनेको यस्तै खालको जान्छ जाँदैन भन्ने खालको ट्रान्सलेसन गर्नुपर्छ, तर एक्स्ट्रा कुराहरू पनि साथै सिक्ने दिन छ आज। अब यसमा हेर्नुहोस् त, राम हप्ताको रु 4000 कमाउँछ। अरू जे जे भए पनि कमाउँछ भन्ने बित्तिकै अर्न्स हुन्छ भन्ने भइसक्यो। खर्च गर्छ भन्ने बित्तिकै खर्च गर्छ भन्ने त यहाँ त छैन, तर पनि खर्च गर्छ भन्दाखेरि हामीलाई एसइएस लागेको भब लाग्छ भन्ने चाहिँ थाहा भइसकेको छ। अब यो खर्च गर्नुलाई अंग्रेजीमा स्पेन्ड भन्छ, SPEND, spends, spends खर्च गर्छ, डजन्ट स्पेन्ड खर्च गर्दैन। यहाँनेरि डजन्ट गर्नुहोस्, यहाँनेरि स्पेन्ड गर्नुहोस्। डजन्ट स्पेन्ड भन्ने बित्तिकै खर्च गर्दैन। अब हेरौँ त, अब मिल्छ। अब खर्च गर्छ स्पेन्ड्स भयो, कमाउँदैन अरे यहाँ हेर्नु त, कमाउँछ भनेकै EARNS हुन्छ, अर्न्स हुन्छ भने कमाउँदैन भन्दा डजन्ट अर्न हुन्छ। अब यो नमिल्ने भन्ने कुरा छैन। हेर्नु है, राम हप्ताको रु 4000 कमाउँछ, जे जे भए पनि यो त जानेको छ हामीले, कमाउँछ भनेपछि अर्न्स हुन्छ। Ram earns 4000 rupees a week, हेर्नु है, अ विक, तर ऊ 5000 खर्च गर्छ। अरू नआए पनि खर्च गर्छ भनेको स्पेन्ड्स हुन्छ भन्ने चाहिँ थाहा हुन थाल्छ। हेर्नु है, but he spends 5000 rupees a week नै हो फेरि। Ram earns 4000 rupees a week but he spends 5000 rupees भनेको हप्तामा 4000 कमाउँछ तर 5000 खर्च गर्छ। अब ऊ कमाए भन्दा बढी खर्च गर्दो रहेछ नि त। खर्च गर्छ भनेपछि स्पेन्ड्स हेर्नु है, he spends more than भन्दा बढी he earns, जति कमाउँछ नि त्यो भन्दा बढी खर्च गर्छ। किनभने 4000 कमाउँछ 5000 खर्च गर्छ हप्ताको। अब यो कुरा के हो त भन्दाखेरि खासमा उसले जति खर्च गर्छ त्यति कमाउँदैन, जति खर्च गर्छ नि त्यति धेरै पैसा चाहिँ कमाउँदैन। He doesn't earn as much as he spends, जति ऊ खर्च गर्छ नि, जति धेरै खर्च गर्छ नि त्यति कमाउँदैन। कमाउँदैन भन्ने बित्तिकै डजन्ट अर्न भन्ने आइसक्यो।
हेर्नु त, he doesn't earn as much as he spends. यो खालको चाहिँ झन्झटिलो पनि लाग्न सक्छ, तर यही कुरालाई घुमाको घुमाइ गरेको छ। यो एकदमै जान्नुपर्ने नलेजमा पर्छ। यसरी अंग्रेजीलाई तपाईले घुमाइरहन सिक्नुपर्छ। यसलाई भन्छ playing with sentences, playing with words, playing with sentences. शब्दसँग खेल्ने, वाक्यसँग खेल्ने। जब तपाई अंग्रेजीको शब्द र वाक्यसँग खेल्न थाल्नुहुन्छ तब तपाई एउटा स्ट्रङ, एकदम पर्फेक्टली अंग्रेजी सिक्न पनि सुरु गर्नुहुन्छ। ओके, विश्वास गर्नुपर्छ र विश्वास भयो तपाईको मनमा भने बल्ल सिकाइ हुन्छ। सिकाइको सम्बन्ध सिधै विश्वाससँग हुन्छ। Okay, now let's see another. अब यसमा हेर्नुहोस् है, रिता राम्ररी गिटार बजाउँछिन्। अरू केही आएन भने पनि यसलाई अंग्रेजी बनाउने बेलामा हामीलाई बजाउँछिन् भनेको चाहिँ बजाउँछ भने जस्तै चिज हो। त्यसो हुँदा PLAYS हुन्छ। यो चाहिँ बजाउँछ भनेको हो नि, आखिरी बजाउँछिन् भन्छौँ हाम्रो भाषामा, तर अंग्रेजीमा बजाउँछ नै बुझौँ। रिता राम्ररी गिटार बजाउँछिन् भन्दाखेरि PLAYS हुन्छ यो। त्यो भन्दा राम्ररी गाउँछिन् पनि भनिया छ। त्यो भन्दा राम्ररी गाउँछिन् भन्दा यो गाउँछिन् भनेको सिङ्स हुन्छ नि। अब बजाउनु भन्दा राम्ररी गीत गाउँछिन्, फेरि सिङ्स आयो। जति राम्ररी उनी गीत गाए जति राम्ररी गिटार बजाउँदिनन्। बजाउँछ भनेकै PLAYS हुन्छ भने बजाउँदैन भन्दा डजन्ट प्ले हुन्छ। यो त कन्फर्म हो, यहाँ तल लेखेकै छ डजन्ट प्ले हुन्छ। अब हेरौँ त, रिता राम्ररी गिटार बजाउँछिन्। Rita plays the guitar well. Well भनेको राम्ररी, बजाउँछिन् बजाउँछ भन्दा एसईएस लाग्छ। But she sings even better. त्यो भन्दा पनि राम्ररी त फेरि गीत गाउँछिन् उनी। सिङ्स मात्र भने पनि गीतै बुझिन्छ। But she sings even better, अझ राम्ररी गाउँछिन्। अब उनी गिटार बजाउन भन्दा राम्ररी गीत गाउँछिन्। गाउँछिन् यो भयो, बजाउँछिनमा प्लेज भयो। She sings better than she plays the guitar. यो द कहाँबाट आयो भन्नुहुन्छ भने म्युजिकल इन्स्ट्रुमेन्ट्स, वाद्यवादनको साधनको अगाडि जहिले पनि द लाग्छ। The harmonium, the piano, the drum kit, congas, जेसुकै होस् द नै लागिरहेको हुन्छ, the flute हुन्छ। अब यहाँ हेर्नु त, उनी गीत गाए जति राम्ररी गिटार बजाउँदिनन्। बजाउँदैन भन्ने बित्तिकै बजाउँछ भनेकै प्लेज हुन्छ भने बजाउँदैन भन्दा डजन्ट प्ले हुन्छ नि। यहाँ हेर्नु, she doesn't play the guitar as well as she sings. जति गाउँछिन् नि, जति राम्ररी गाउँछिन् नि, त्यतिको राम्ररी गिटार बजाउँदिनन्। ओके, आजको यस छोटो लेसनबाट के बुझ्नुभयो? पाँचवटा भर्ब हुन्छन्, पाँचवटा फर्म हुन्छन् भर्बका। ती मध्ये एउटा त सिकियो, अब चारवटा सिक्ने बित्तिकै त सिद्धिगयो नि, होइन त?
जान्छ अथवा जान्छिन्, खान्छ, खान्छिन् देख्ने बित्तिकै भर्बमा एसइएस लाग्छ। अनि जाँदैन खाँदैन भन्नु पर्यो भने, जाँदिनन् खाँदिनन् भन्नु पर्यो, जाँदैन खाँदैन भन्नु पर्यो भने डजन्ट भन्ने, भर्ब वान लगाइदिने। जान्छ गोज हुन्छ भने जाँदैन डजन्ट गो हुन्छ। यही कुराहरूलाई मिलाएर यति लामो लामो टेक्स्टहरू पनि गर्न सक्ने भइन्छ। आज तपाईलाई मैले डाइरेक्टली भन्ने हो भने भर्बमा एसइएस लाग्ने कुरा सिकाएको छु, त्यसको नेगेटिभ डजन्ट प्लस V1 सिकाएको छु। तर इन्डाइरेक्टली हेर्दाखेरि यहाँ के के देखिन्छ भने भन्दा, त्यो भन्दा अझै राम्ररी, त्यत्तिको राम्ररी चाहिँ होइन है, यस्ता कुराहरू जो दैनिक जीवनमा प्रयोग हुन्छन् त्यो पनि हामीले सिकेका छौं। त्यसकारण यसलाई नोटबुकमा सारेर हुन्छ कि कसरी हुन्छ धेरै अभ्यास गर्नुहोस् क्या। अभ्यास नै सबभन्दा ठूलो कुरा हो। Okay, that's the end of this short video. Okay, I hope you found something interesting and useful for your daily life. Okay, stay at home, stay safe, and take care of your health. Thanks for watching it. Bye-bye.